आतङ्ककारी सरकारको आदेशमा कतै रवि लामिछाने र भीमसेन थापा र मदन भण्डारी बनाउन खोजेको हो कि भन्ने आशंका चाहिँ आम जनतामा पैदा भएको छ।
छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
केही दिन अगाडि रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ पुर्जी जारी भयो, काठमाडौँ ल्याइयो, बयान लग्यो र त्यसको भोलिपल्ट चितवन लगियो। चितवनमा चाहिँ उनको भित्र बयान हुँदै थियो, बाहिर चाहिँ उनका समर्थक र प्रहरीबिच झडप भयो र केही प्रहरी घाइते भए, केही उनका कार्यकर्ता समर्थकहरू घाइते भए र त्यसको राति नै रवि लामिछानेलाई न त कार्यकर्तालाई थाहा दियो, न त रवि लामिछानेको श्रीमतीलाई थाहा दियो, कसैलाई पनि थाहा नदिएर रातारात पोखरा पुर्याइयो एउटा अपहरण शैलीमा। कसरी हेर्नु भएको छ यसलाई?
यो चाहिँ मैले कसरी हेरेको छु भने हेर्नुहोस्, बाटो खराब छ हेर्नु है, दिउँसो जाम पनि बढी हुने हेर्नुहोस्, सवारी साधन अत्यधिक मात्रामा चाप हुने भएको कारणले, जाम हुने भएको कारणले दिउँसो नलगेर राति लगेको हो कि जस्तो पनि लाग्छ एउटा पाटोबाट हेर्नु है।
हजुर,
र चितवनमा जुन तपाईँको चाहिँ झडप भयो त्यो नहुनु पर्ने भयो हेर्नुहोस्, किनभने तपाईँको उहाँहरूले पनि के गर्नुपर्छ भने अदालतलाई तपाईँको छानबिन गर्न दिनुपर्छ हेर्नुहोस्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त अदालतलाई छानबिन गर्छौँ, कानुनलाई सघाउँछौँ भनिरहेछ त।
त्यही त भनेर अहिले के भने उहाँहरू सडकमा गएर पुलिसमा लड्ने भिड्ने जुझ्ने बेला होइन क्या। सुरक्षाकर्मी र जनता तपाईँको आन्दोलनकर्मी भिड्ने बेला होइन हेर्नुहोस्। यो भ्रष्टाचारीहरू पाकेटमारहरू तस्करसँग भिड्ने बेला हो हेर्नु है। बिचरा 28-30 हजार जागिर खाने त चाहिँ सुरक्षाकर्मीसँग भिडेर के काम भने क्या। चाउचाउ बिस्कुटमा तपाईँको चाहिँ उहाँहरू चाहिँ जागिर खाइरहनु भएको छ होइन, आन्दोलनमा भिडिरहनु भएको छ, 18 घन्टा काम गरिरहनु भएको छ, उहाँहरू दुःख किन दिने के?
तपाईँलाई के लाग्छ, राति एउटा सुतिरहेको 12 घन्टासम्म बयान दिएको मान्छेलाई एउटा सुतिरहेको अक्काल झुक्काल बनाएर उठाएर लिनु, त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, मैले त के बुझेको छु भने त्यो त सुन्नुहोस् न, हजुरको के हो भने अब अघिल्लो दिन जुन घटना भयो हेर्नु है, झडप भएर तपाईँको चाहिँ दर्जनौँ घाइते भए, सुरक्षाकर्मी पनि घाइते भएको छ र भोलिपल्ट त्योभन्दा भयावह अवस्थामा झन् उहाँहरूले राति लानुभयो।
मानव अधिकार हुनु भएन। भए,
अहिले मैले भन्दै थिएँ होइन, गाडी तपाईँको चाहिँ जाम हुन्छ भन्ने हिसाबले कुरा निकाल्दै थिएँ, तर वास्तविकता कुरो चाहिँ त्यो हो। उहाँलाई तपाईँको चाहिँ के हो भने भोलिपल्ट अझै भयावह अवस्था हुन्छ नलगायो।
यदि रवि लामिछाने त्यहाँ भएको भए त्योभन्दा भोलिका दिनमा अझ भयावह हुन्थ्यो,
एकदम हो। त्यो सोचेर तपाईँको संयमिता अपनायो उहाँहरूले।
मान्छे नै मर्थ्यो होला त्यहाँ, त्यस्तो झडप हुन्थ्यो होला।
त्यो त भगवान् जाने हेर्नुहोस्, म ज्योतिष त होइन होइन, तर किन त्यही हुन्छ भनेर नै उहाँहरू चाँडै निस्किनुलाई रविलाई रातारात लगाएको हेर्नुहोस्।
तर चितवनमा त रविका समर्थक जनताहरू उर्लिए नि, लाखौँ हजारौँ।
चितवनमा यस्तो छ क्या, सुन्नुहोस् न, लाखौँ त होइन हेर्नुहोस् होइन, तपाईँले मिडिया त बढी नभन्नु होइन, तर बाहिर बोल्दाखेरि तपाईँले सयौँ भन्नुहुन्छ, 20-25जना भन्नुहुन्छ हेर्नुहोस्। तर के हो भने वास्तविक कुरा चाहिँ यति बेला रविका समर्थकहरू तपाईँको चाहिँ सडकमा आउँदै गर्दाखेरि उहाँहरूले के भन्नुपर्छ भने ठिक छ रवि दोषी हो नि फैसला सुना, सबै प्रमाण जुटाएर, निर्दोष हो भने छोडिदे, झुलाएर ल्याङ्गेलिङ गरेर त्यो नराख भन्नुपर्छ हेर्नुहोस्।
तर के हो त तपाईँले भनेअनुसार नै किन घुमाइरहेको छ त फनफन?
त्यही त मैले भन्नु खोजेँ हजुरलाई के हो भने रविले ल 1 अर्ब खाएर ठिक छ, कति खायो त मलाई थाहा छैन हेर्नुहोस्, दुनियाँले 65 करोड कति कति समथिङ भनिरहेछन्, ल 65 दुना नै खाएछ मानव ठिक छ। यो सवाल यो जुन कुरो उठेको त तपाईँको चाहिँ लघुवित्त पीडित सहकारी पीडितहरूको कुरा उठेको त अहिले हजुरको सहकारी पीडितको कुरा त के हो भने 87 अर्ब कुरा हो नि त।
हो
ल 1 अर्ब रविले खायो, उनको कार्यकर्ताले तिर्दैलान्, उनले घरबारी खेत जग्गा जमिन बेचेर तिर्ला, हेर्नु है कहाँ राखेका छन् सम्पत्ति छ थाहा भएन मलाई।
हो
तर के हो भने 86 अर्ब खोइ त, 86 अर्ब पनि निकाल्नु पऱ्यो नि त, धनराज गुरुङलाई समाउनु पऱ्यो, तपाईँको चाहिँ ऋषिकेश पोखरेललाई समाउनु पऱ्यो, अरू दुनियाँ छन् नि उनीहरूलाई समाएर हाल्नु पऱ्यो नि।
हो रवि लामिछाने लखट्ने सत्ता पक्षकालाई ऋषिकेश धनराज गुरुङलाई किन पक्र्दैन सरकार?
हो, त्यही त मैले भनेको हेर्नुहोस्, यहाँ तपाईँको दुनियाँ शक्तिको पुजारी हेर्नुहोस् हेर्नु है,
कतिले भन्दैछन् राजनीतिक प्रतिशोध साधियो हो।
त्यो त उहाँहरूलाई पनि थाहा होला, तर राजनीतिक प्रतिशोध
हिजो बाबुराम जानुभयो भेट्न, आज ज्ञानेन्द्र साहितको टिम गयो भेट्न।
हजुर हजुर
रविमाथि राजनीतिक प्रतिशोध भयो, रविलाई अन्याय नै भएको भनेर भनिरहेछन्।
होइन, त्यही त सुन्नुहोस् न, मैले भनिसकेँ, मैले समय सञ्चालनतिर लेखेको छु हेर्नुहोस्, बोलेको पनि छु।
तपाईँको बुझाइ के? हजुर,
जस्तै हजुर के हो भने चाँडोभन्दा चाँडो अदालतले दोषी हो भने तपाईँको चाहिँ कारबाहीको सजाय तोकोस्, निर्दोष हो भने छोडिदियोस्, म चाहिँ यो भन्न चाहन्छु हेर्नुहोस् होइन।
हो,
हजुरले चाहिँ जुन झुलाइरहेछ होइन, प्रतिशोध साधिरहेछ भन्ने कुरा म चाहिँ सहमत छैन। किनभने प्रतिशोध साध्ने नै हो भने हिजोको दिनमा तपाईँको दोहोरो नागरिकता थियो, दोहोरो पासपोर्ट थियो, त्यो बेला किन साधेन?
कसरी?
म चाहिँ त्यतातिर जान्छु कि हेर्नुहोस्, उहाँहरूले के भन्नुपर्छ भने तपाईँको रासपाका कार्यकर्ताहरूले, रविका समर्थकहरूले र रविले 1 अर्ब खाएकै हो मानौँ अथवा 65 करोड चलाएकै हो भने तपाईँको 86 अर्ब खोइ त, त्यो चाहिँ निकाल, तिनलाई पनि कारवाही दायराले भन्नुपर्छ हेर्नुहोस्। मैले यही प्रसङ्ग तपाईँलाई एउटा कुरो जोडेँ हेर्नुहोस्, दुर्गा प्रसाईले एउटा पत्रकार सम्मेलन गरेर कम्बोडियाको चाहिँ लगानी छ अहिलेका प्रधानमन्त्री केपी ओलीको भनेर तपाईँको चाहिँ उनले पत्रकार सम्मेलन गरेका थिए।
गरे हो।
गर्दै गर्दै तपाईँले पनि खिच्नुभयो, तपाईँले पनि हाल्नुभयो क्यारे, तपाईँलाई पनि कारवाहीको दायरामा ल्याउने काम के प्रक्रिया भइरहेको थियो क्यारे, प्रयास गरेको थिए, के गरे भगवान् जाने हेर्नुहोस्। र उनलाई समाएर थुनी हेर्नुहोस्, हेर्नु है, अहिले पनि उनी हिरासतमै छन् हेर्नुहोस् है।
अहिले पनि हिरासतमा हुनुहुन्छ उहाँ त।
तपाईँको मैले यहाँ प्रसङ्ग जोड्न लागेँ किनभने मैले एउटा भिडियो हेरेको थिएँ, क्लिप मैले सुनेको थिएँ, अझै पनि मेरो मोबाइलमा छ हेर्नुहोस्, मैले सामाजिक सञ्जालतिर हालेको छु। तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले के भनेर बोले भने 9 अर्ब बुढी गण्डकीको जुन जलविद्युत आयोजनामा 9 अर्ब खाने प्रचण्ड शेरबहादुर केपी ओली भनेर हेर्नुहोस्।
हजुर, हो
त्यो विषयमा के आतङ्ककारी बाबुरामलाई कारवाही हुनु पऱ्यो हेर्नुहोस्, होइन भने प्रचण्ड तपाईँको चाहिँ शेरबहादुर चाहिँ केपी ओलीलाई कारवाही हुनु पऱ्यो।
हो हो।
यथार्थ हो नि त। उनले तपाईँ खुल्याम रूपमा बोल्दै गर्दा चाहिँ उसलाई कारवाही नहुने, अनि दुर्गाले चाहिँ बोल्दा कारवाही हुने, त्यो यो व्यवस्था।
संसदकै उदाहरण, संसदमा रवि लामिछाने प्रमाण छ भन्दै दिन दिनै उफ्रिने, 3-3 महिनासम्म चाहिँ संसद अवरोध गर्ने गगन थापालाई किन कारवाही होइन?
त्यही त मैले यही प्रसङ्ग जोड्दैछु कि हेर्नुहोस् होइन, यो त तपाईँको के भने दुनियाँ शक्तिको पुजारी हेर्नुहोस्, भगवान् पशुपतिनाथसँग शक्ति छैन भने कोही पनि जाँदैन क्या, त्यहाँ शक्ति छ भने सबै गएको हो हेर्नु। त्यस कारणले तपाईँको के हो भने अहिले त्यो बाबुराम भट्टराईको सवाल मैले जोड्दै थिएँ कुरा हेर्नुहोस्, कि उनलाई कारवाही हुनुपर्छ कि उनले भनेको व्यक्तिहरूलाई कारवाही हुनु पऱ्यो हेर्नुहोस्।
हो,
यो कुरो जनताले आवाज उठाउनु पऱ्यो नि, नभए दुर्गा प्रसाद छोड्नु पऱ्यो।
खै त तपाईँहरू जनताले आवाज उठाउनुपर्छ। तपाईँहरू एउटा मिडियामा आएर कराउनुहुन्छ, बोल्नुहुन्छ, बाहिर गएर चुपचाप हुनुहुन्छ।
होइन, हामीले सकेको सुन्नु न, हामीले सके आवाज उठाएको छौँ हेर्नुहोस्, उनीहरूले दमन गर्ने काम गरिरहेछ, दबाइरहेछ आवाज हेर्नु है।
तपाईँको आवाज खै उठेको?
यो व्यवस्था तपाईँ के भने बोल्ने के भनेर लिएर आयो, बोल्न पाएन हिजो, लेख्न पाएन भनेर ल्याएको व्यवस्था हो।
हो हो
अनि आज दुर्गा प्रसादले बोल्न पाइरहेको छैन, अहिले भइरहेको होइन, उहाँलाई थुनिरहेको छ हेर्नुहोस्।
हो, उहाँको मुख थुनियो।
अनि बाबुराम भट्टराईले कि समाउनु पऱ्यो कि तपाईँको बाबुराम भट्टराईले भने मान्छेलाई समाउनु पऱ्यो?
के त अब दुर्गा प्रसाईको अवस्था के हुन्छ? दुर्गा प्रसाईलाई त कति दर्जन जति, आधा दर्जन जति मुद्दाहरू चलाउँदैछ भन्ने हल्ला चलिरहेछ।
होइन, यस्तो छ हेर्नुहोस्, यो त के हो भने
दुर्गा प्रसाई त एउटा भारतीय गुन्डा नायकसँग संलग्नता भएको भन्ने कुरा आइरहेछ। तपाईँहरूको दुर्गा निकट मान्छे पनि हुनुहुन्छ।
यस्तो छ, म दुर्गा निकट मान्छे त होइन हेर्नुहोस् होइन, उनले हामीले पहिला बोकेको विचार सिद्धान्त एजेन्डामा उहाँ सहमत भएको कारणले गर्दाखेरि हामी सँगै छौँ, त्यो कारणले हो हेर्नुहोस्। र दुर्गा प्रसादको सवालमा के भने उनी यो व्यवस्था विरोधी, यो संविधान विरोधी, त्यस कारणले गर्दाखेरि दुर्गा प्रसादलाई सुनिश्चित तरिकाले योजनाबद्ध ढङ्गले अनेक प्रपञ्च रचेर भित्र हाल्नु स्वाभाविक हो हेर्नुहोस् दुर्गा प्रसादको सवालमा।
हो,
अब मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसादको चाहिँ कुनै
तर दुर्गा प्रसाईले पनि त सोच विचार गर्नु पर्थ्यो नि, भिडियो आयो भन्दैमा देखाइहाल्नु पर्ने, प्रमाणै हो भन्ने
होइन, यसो आज पनि उनले भनिरहेछन् क्यारे, प्रमाणै हो त्यो होइन, तपाईँको चाहिँ भनिरहेछन्, उनले भन्न छोडेको छैनन् हेर्नु है।
हो। उनले त भन्न छोडेकै छैनन्।
मलाई चाहिँ के लाग्छ भने तपाईँको अहिले
तपाईँलाई के लाग्छ 24 घन्टा नबित्दै दुर्गा प्रसाईलाई पनि पक्राउ गरियो, मिडियालाई पनि कारबाही गरियो, अनुसन्धान भएको छैन, तर फेक भनियो, यसलाई कसरी हेर्नु?
हो होइन, फेक त दुर्गा प्रसादले भनेको छैन हेर्नुहोस् होइन, उनले त कतिमा ल्याएको त्यो डकुमेन्ट मैले झिकाएको मगाएको भनिरहेछन् होइन, 1 करोड 11 लाख 11,50,000 कति भनेको छन् हेर्नुहोस् होइन, त्यो उनलाई नै थाहा होला कि दुर्गालाई थाहा छ कि दुर्गाको भगवान्लाई थाहा होला होइन, उनले माने भगवान्लाई।
होइन, राज्यले भन्यो, प्रहरीले भन्यो, 1 करोड कति 11-12 लाख कति सक्यो भने हो
नत्र तपाईँको के हो भने उनले चाहिँ मैले यसरी डकुमेन्ट ल्याएको हो भन्ने कुरामा अहिले यति बेला के छ भने उनलाई त्यो फेक हो, त्यो चाहिँ प्रमाण हो, सबुत प्रमाण होइन, नक्कली हो भनेर दबाब दिइरहेको जस्तो लाग्छ मलाई होइन। उनले स्वीकारे चाँडै छुट्छन्, नस्वीकारे छुट्दैनन्, त्यस्तो लाग्छ मलाई हेर्नु है।
हो,
तर उनले स्वीकारे पछि छैन, छैन एकदम हेर्नुहोस्, स्वीकार्यो भने निस्किएको नि होइन भन्नु क्या, उसले मैले चाहिँ यो
दुर्गा स्वीकारे पक्षमा छैन। यदि स्वीकारे पनि निस्किन्छन् दुर्गा प्रसाई, गल्ती गरे माफी माग्नु पर्यो ओलीसँग।
त्यही गरे पनि छुट्छन् चाँडै, तर उनी त्यो गर्ने पक्षमा छैनन्, उनी झुक्दैनन्,
दुर्गा प्रसाईले के भन्नुहुन्छ, शरीरमा एक थोपा रगत रहन्जेलसम्म म छोड्नेवाला छैन।
एकदम उनी झुक्दैनन्। दुर्गा माता कसम म झुक्दिनँ भन्छ हेर्नुहोस्, उनले बोले पनि थियो के अरे तपाईँको चाहिँ एउटा जीवराम भण्डारीको अन्तर्वार्तामा यो तपाईँको व्यवस्था फाल्नलाई, यो गणतन्त्र फाल्नलाई मैले 1 अर्ब जम्मा गरेर राखेको छु, आमा कसम 1 फाल्छु 2 फाल्छु 3 फाल्छु भन्थे।
खै त 1 अर्ब जम्मा गरिरहेको छ भने मङ्सिर 7 गते भयानक आन्दोलन हुन्छ, जुन व्यवस्था परिवर्तन हुन्छ, अवस्था व्यवस्था दुवै परिवर्तन हुन्छ भने खै चरो मुसो देखिएन मङ्सिर 7 गते, देख्नु भएन?
यस्तो हो कि सुन्नुहोस्, उहाँलाई नै समाएर सुन्नुहोस् न, उहाँलाई नै समाएर थुनेपछि होइन, रानो मौरी नभएपछि अरू मौरीहरू त्यति तपाईँको हुने स्वाभाविक कुरा हेर्नुहोस् होइन। तपाईँको के हो भने
होइन, दुर्गा प्रसाई हिरासतमा हुँदै गर्दा बाहिर त आन्दोलन चर्किन सक्थ्यो, आन्दोलन हुन सक्थ्यो, किन भएन?
त्यो प्रसङ्ग सुन्नु न, त्यो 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 यस्तो छ कि तपाईँको के छ भने यसमा चाहिँ दुनियाँ स्वार्थी छन्, लोभी छन्, पापी छन् हेर्नुहोस्। दुर्गा प्रसाईसँग पैसा छ भने दुनियाँ पछि लाग्यो हेर्नु है, त्यहाँ मासु भात खान घरमा लाइन हुन्थ्यो हेर्नुहोस्, उनलाई समस्या पर्दा सडकमा आउने मान्छे देखिन।
के त्यसो भए ती आन्दोलनमा आउने दुर्गा प्रसाईका ती पैसामा बिकेकाहरू हुन्, तिनीहरू पैसाकै लागि हुन्, मासु भातको लागि आएका हुन्?
त्यो दुनियाँ सुन्नु न, सुन्नु सुन्नु, दुर्गा प्रसाईको पैसामा बिकेको हुन् भन्दा पनि बिचरा पीडितहरू धेरै हुनुहुन्छ, लघुवित्त पीडित, सहकारी पीडित।
खै त ती पीडितहरू दुर्गा प्रसाई हिरासतमा हुँदै गर्दा सडकमा हुनु पर्दैन थियो, खै आज?
हेर्नु है, मैले हजुरलाई भन्दैछु सुन्नुहोस् न, हुनुपर्ने हो, तर किन खै भयो होइन भन्ने कुरामा चाहिँ जस्तै उहाँहरूलाई आवाज गर्न गाडी भाडा भएन होला, त्यो दिन हिजोको दिनमा दुर्गा प्रसाद दिन्थ्यो होला हेर्नुहोस्, बस्न खान समस्या भयो होला, त्यो कारणले गर्दा मान्छे नभए हेर्नुहोस्, उहाँको समर्थक हुनुहुन्छ नत्र त्यही।
अब के त कसरी गर्नुहुन्छ तपाईँहरूले व्यवस्था अवस्था परिवर्तन? तपाईँहरूले राज्य विरुद्ध कसरी लाग्नुहुन्छ तपाईँहरू?
हामी सुन्नुहोस् न, हामी यो राज्य विरुद्ध व्यवस्था विरुद्ध यति बेला आम जनता छन् हेर्नुहोस् सडकमा होइन, तपाईँको चाहिँ सबै यति बेला मिल्ने मिलाउने क्रममै छन् हेर्नुहोस्, सबैजना जुटिरहेछौँ। अनि तपाईँको चाहिँ यो व्यवस्था जति बेला पनि जान सक्छ हेर्नुहोस् एकदम।
जान्छ।
यी नेताहरू नै कुकुर बिराजन गरेर टोका टोका सिद्धिन्छन् भने क्या, एक्लै अर्कालाई सक्ने भन्दा अरू काम केही भइरहेको छ अहिले?
अब कति छ यो 2/3 सरकारको समय अवधि कति देख्नुहुन्छ तपाईँले?
तपाईँको बुझाइ?
होइन, सुन्नुहोस् न, यो दुई तिहाई सरकार त हिजो पनि थियो भन्थे हेर्नुहोस् होइन, माओवादी एमाले लगायत सबै मिल्दाखेरि त्यति बेला पनि तपाईँको चाहिँ अब आफै नै लडेर भिडेर सकिए हेर्नुहोस् होइन, आफै सकिए बेला हो। र अहिले पनि तपाईँको के हो भने अब एकले अर्कालाई नमान्ने, एकले अर्का अस्तित्व नस्वीकार्ने गर्दाखेरि कति बेला सकिन्छ थाहा छैन हेर्नुहोस्। जसो यिनीहरूको चाहिँ के हो भने अब अहिले केपी ओलीलाई पनि थाहा छैन यो सरकारको आयु कति छ भनेर, बिहान उठ्दा पनि ढल्न सक्छ हेर्नुहोस्, त्यस्तो समय छ क्या।
अबको अवस्था के त?
अब अवस्था यस्तो छ हेर्नुहोस् होइन, जनता यस्तो छ कि अहिले यति बेला जनता हेर्नुहोस्, जनताको धैर्यता बाँध फुटी,
अबको विकल्प के? जनताले के गर्नु पर्यो? निकै यी बुढा नेताहरूबाट निकै वितृष्णा छ, आक्रोश छ जनतामा, आशावादी छैनन्।
बुढा नेताहरूबाट होइन कि सुन्नुहोस् न, बुढा नेताबाट होइन, व्यवस्थाबाटै हो। जनताहरू यति बेला हेर्नुहोस् फ्रस्ट्रेसनमा गइसकेका छन् होइन, डिप्रेसनमा गइसकेका छन्, जनताको धैर्यता बाँध फुटिसकेका छन्
अब तपाईँहरूले व्यवस्था फालेपछि के राजा नै ल्याउनु पर्ने त? कुन चाहिँ राजा ल्याउनुहुन्छ? माइलो जेठो कि त्यही पुरानै ज्ञानेन्द्र?
होइन। कस्तो कुरा गर्नुहुन्छ भने क्या, अचम्म कुरा गर्नुहुन्छ।
कुन राजा ल्याउने त? राजाले नै म आउँछु भन्नुभएको छैन।
राजालाई राजा बन्नु मन नहोला, नचाहिए होला हेर्नुहोस्, तर जनतालाई देशको लागि राजा चाहियो हो क्या, हामीले त्यसरी बुझेको छौँ हेर्नुहोस्। आज तपाईँको लेखको चाहिँ कुन राजा भन्ने प्रसङ्गै कुरा नगर्नु न, मुख हुँदा नाकले खान्छ र।
खै त कुन चाहिँ राजा ल्याउनुहुन्छ त तपाईँहरूले?
अब वीरेन्द्र राजा, महेन्द्र राजा, पृथ्वीनारायण शाह राजा हुने हो र, श्री 5 महाराज ज्ञान विक्रम शाह सरकार राजा हुने हो नि। यो कुरो त बुझेर पनि तपाईँले सुन्नु न,
खै त उहाँले पनि अभिव्यक्ति दिनु पर्थ्यो नि त। हो अब जनतालाई धेरै पीडा भयो, यातना भयो, अब म सम्हाल्छु, खै त बोलेको।
तपाईँले यो बुझेर बुझ पचाउनु भएको हेर्नुहोस्, यस्तो प्रश्न गर्नु उचित हुँदैन हेर्नु होइन। अब उहाँले बोल्न त म राजा बनाइदेऊ, मलाई राजा बन्न मन छ, मलाई राजा बन्न मन छ, बस्नु मन छ भनेर बोलाउँ भन्ने गर्छ जनतालाई। त्यो हेर्नुहोस्, यो अनावश्यक कुरा हेर्नु। यो चाहिँ के हो भने हिजोको दिनमा जनताले काका पाए भन्ने बाउ बिर्से होइन, बाबुलाई घरबाट निकाले समाज र छिमेकी कुरा सुनेर, र आजको दिन तपाईँको घरका परिवारको सदस्यहरू पछि राखन्, छोराछोरीहरू पछि राखन्, नाति नातिनाहरू।
हो होइन, तपाईँहरू राजावादीहरू पनि किन एकता हुन सक्नुहुन्न भने के? कोहीले कोही कुनामा कोही चोकमा आन्दोलन गर्दैछ, कसैले एउटा प्याटी प्यालेसमा आन्दोलन गर्छ, कसैले अर्कोमा गर्छ, सबैहरू एकता भएर अगाडि बढ्न सकिन्न र भने कसैले महासङ्ग्राम भनेको छ, कसैले केही सङ्ग्राम भनेको छ, कहिले भ्रष्टाचार विरोध भनेको छ, तपाईँहरूको एकता हुन सक्दैन।
होइन, एकता यस्तो छ कि अब हामी छिट्टै हेर्नुहोस् सके एकजुटै हुन्छौँ होइन, एउटैको नेतृत्वमा जान्छौँ, नसकेदेखि जतिसक्दो छिटो मोर्चाबन्दी गर्ने प्रयास भइरहेको अहिले हेर्नुहोस्।
हो,
मोर्चाबन्दी गरेर एकदम मोर्चाबन्दी भएर तयारी एकदम हेर्नुहोस्, तयारी व्यापक रूपमा भइरहेछ अहिले होइन, तीव्र रूपमा भइरहेछ।
मोर्चाबन्दी हुन्छ तपाईँहरूको? तयारी छ, मिटिङ हुँदैछ?
अब अहिले मौसम पनि यो आन्दोलन गर्ने मौसम होइन हेर्नुहोस् होइन, तपाईँको चाहिँ अब सबैजना एकजुट भएर सडकमा जाने तयारी भइरहेछ
हो, सडकमा जाने अब भयानक आन्दोलन हुन्छ त्यसो भए।
एकदम हेर्नुहोस्, सबैले आफ्नो आफ्नो तयारी गर्नुभएको छ। अब म त के भन्छु भने यसमा हेर्नुहोस्, जस्तै विभिन्न सङ्घ अभियान हुनुहुन्छ होइन, हजुर भन्नु त पार्टीहरू हुनुहुन्छ, राष्ट्र तथा पक्षधरहरू, काङ्ग्रेसमा पनि ठुलो तबका हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, सबै पार्टी सङ्गठन अभियान हुनुहुन्छ हेर्नुहोस्, स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ।
विद्रोहको आन्दोलन हुँदैछ। हो,
अब तपाईँको चाहिँ करिब काठमाडौँमा 8-10 वटा चोक छ, सबैले एउटा चोक जिम्मा लिएर एउटै समय कार्यक्रमको तयारी हुन्छ हेर्नुहोस्। अब त्यो गर्नुपर्छ भन्छु
एकै समयमा एकै दिनमा सबैहरू जनताहरू उर्लिन्छन् सडकमा, त्यो अवस्था भयो भने के हुन्छ होला?
एकदम। हजुर,
यी
व्यस्त जान्छ, सबैले बुझेको कुरा हो नि एकदम।
व्यवस्था जान्छ। विगतको दिन केही समय अगाडि बङ्गलादेशको अवस्था सिर्जना हुन्छ।
यो बङ्गलादेशको अवस्था सिर्जना चाहिँ यिनीहरूले 62 63 गरे हेर्नुहोस्, यो चाहिँ हामी विदेशीको लैलैमा लाएर अरूको इसारामा चलेर हामी चल्दैनौँ हेर्नु है। हामी चाहिँ के हो भने यो बङ्गलादेश बनाउनु हिँड्या होइन कि नेपाल बनाउनु हिँड्या हो, नेपाल बचाउनु हिँड्या हो। नेपाल जनता त्यसरी बुझेको छ हेर्नुहोस्।
तपाईँलाई हामीले कसरी चिन्ने? राजावादी भनेर चिन्ने कि राष्ट्रवादी भनेर चिन्ने, कसरी चिन्ने?
म चाहिँ राजावादी हेर्नुहोस्, किनभने धेरै मान्छेहरूले अहिले फुर्ती लाउँछन्, मान्छेहरू हामी राष्ट्रवादी, म राष्ट्रवादी भन्छन् क्या। युरोप अमेरिकाले फ्री भिसा फ्री टिकट दिनु जम्मै जान्छन् हेर्नुहोस्, कोही पनि बस्दैन, सायद तपाईँ पनि जानुहुन्छ यो क्यामेरा यहीँ छोडेर होइन, तपाईँको चाहिँ प्लेन छुट्यो कि मैले मात्रै सिट पाउन्न कि म मात्रै जान पाउन्न कि तपाईँ पनि कुद्नुहुन्छ।
जान्छन्।
त्यस कारणले गर्दाखेरि मान्छेले यो राष्ट्रवादी भन्छन् हेर्नुहोस्, देशको लागि केही दिन सकेका छैनन्, केही गर्न सकेका छैनन्, यो नाम मात्रैको राष्ट्रवादीको चाहिँ बिल्ला भिरिरहेको छन् क्या मान्छेले। म चाहिँ राजावादी हेर्नुहोस्
राजावादी के त अब राजावादीहरू नै एकता नहुँदै गर्दा अबको अवस्था कतातिर जाने?
एकदम।
यसरी तपाईँहरू मोर्चाबन्दी गर्छु भन्नुहुन्छ, मोर्चाबन्दी गर्छु भन्न लागेको नि दुर्गा प्रसाईले आन्दोलन सुरुवात गरेको 2-2.5 वर्ष बढी हुन लागिसक्यो। अब उहाँ यो अवस्थामा हिरासतमा हुनुहुन्छ।
हजुर, अनि यस्तो छ क्या, यो आत्तिएर चाँडो नहुने चाहिँ हेर्नुहोस्, हिजोको दिनमा त्यो 62 63 अथवा भनौँ त्योभन्दा अगाडि जनयुद्ध होइन, धनयुद्ध भनौँ, त्यो युद्ध लड्दा पनि लडाइँ लड्दा पनि धेरै वर्ष पहिले सोचेको थिएँ क्या होइन, तयारी धेरै पहिला पुरा थियो हेर्नुहोस्।
के त अब त्यही 62 63कै आन्दोलनको मोडालिटीमा जाने तयारीमा हो तपाईँहरू?
त्यो होइन हेर्नुहोस्, उनीहरू जनता मार्न तपाईँको धर्म संस्कृति सक्नलाई आएका थिए हेर्नुहोस्, यो आन्दोलन थालेका थिए।
कस्तो
हामी देश बचाउन, जनता बचाउन, भावी पुस्ता बारेमा सोचेर हामी अघि बढेका छौँ हेर्नुहोस्। हामीले उनीहरूको बारेमा पनि सोचेका छौँ, त्यस कारणले गर्दाखेरि उहाँहरू र हामी बिल्कुल फरक छ हेर्नुहोस्।
फरक छ उनीहरूभन्दा?
हजुर एकदम।
कसरी फरक छ? तपाईँहरू दुर्गा प्रसाईको आन्दोलनमै हेर्दाखेरि नागरिक बचाउ महाअभियान भन्नुहुन्छ, सडकमा गएर मान्छे मार्दै हिँड्दै गरेका उदाहरणहरू देखिरहेछन्।
मान्छे सुन्नुहोस् न, मान्छे मारे कसले मारे भन्नु क्या, कहाँ देख्नुभयो?
देखिएन, देख्नु भएन। दुर्गा प्रसाई यता काठमाडौँ हुँदै गर्दा पूर्वतिर के भएको थियो त्यतातिर?
मान्छे सुन्नुहोस् न, कहीँ ए सुन्नुहोस्, मान्छे कहीँ मरे होइन, हेर्नु है, कहीँ पनि मारे होइन।
गाडीभित्र मान्छे हाल्दै अनि आगो लाउँदै।
तपाईँले चाहिँ यो अनावश्यक कुरा नगर्नु। मान्छे मारेको भनेको यी आतङ्ककारीहरूले हो होइन। तपाईँको लेबर चाहिँ 10-12 वर्ष करिब यो जनयुद्धको नाममा होइन, 17,000 भन्ने मान्छे 70,000 मान्छे मारे यिनीहरूले हो।
होइन, दुर्गा प्रसाईले गल्ती गरिसकेपछि ल ठिक छ भनेर किन स्वीकार्न सक्यो? एउटा राष्ट्रिय राजनीतिमा आउन थालेको ल हो ठिक छ, विद्रोह आन्दोलन गर्दाखेरि राजनीतिमा चाहिँ मान्छे मर्छ ठिक छ भनेर किन विज्ञप्ति निकाल्न नसके? होइन, किनभने प्रचण्डजीले त भनिसक्नु भएको छ हो हामीलाई 17,000को जिम्मा लाउँछ, 5,000को चाहिँ जिम्मा लिन्छौँ।
मान्छे सुन्नुहोस् न, उनीहरू र हामीमा फरक मैले अहिले पनि हजुरलाई भनिसकेँ। उनीहरू हामी विचारको लडाइँ लड्दैछौँ, उनीहरू मान्छे मारेर देश कब्जा गर्न आएको हेर्नुहोस्, बाँच्नलाई ज्यान पाल्न आएको हेर्नु है। हिजो जङ्गलमा लड्दै गरेर भिडियो हामीले देखेका छौँ, सिल्भर थालमा भात खाएको तपाईँको लेबर चाहिँ घोडा टेक्दै भात खाएको पनि देखेका छौँ होइन, गोली स्टार जुत्ता तपाईँको 1-200 जुत्ता लाएको पनि देखेका थियौँ।
हो।
आज हेर्नु होइन, तपाईँको करोडौँ गाडी चलाइन्छन्, दसौँ बिसौँ करोड महलमा बस्छन्, तपाईँको चाहिँ लाखौँको कपडा लाएर हिँड्छन्। त्यो पैसा कहाँबाट आयो, सम्पत्ति कहाँबाट आयो? ए लुटे होइन, ए जनता मारे होइन, अनि धर्म संस्कृति बेचे होइन यिनीहरूले।
जुन तपाईँले के देख्नुहुन्छ, दुर्गा प्रसाईले 2-2.5 वर्ष जति आन्दोलनको नेतृत्व गरे, अहिले उनी हिरासतमा हुँदाखेरि बाहिर केही चरमुसो पनि नाच्दैन, यसलाई कसरी लिनुहुन्छ?
त्यो त होइन, यस्तो छ क्या, सुन्नुहोस् न, अहिले
के दुर्गा प्रसाईले आफू पछिको अर्को कोही टाउको छ भनेर देखाउनु पर्दैन?
हो त्यो कमजोरी भयो हेर्नुहोस्। दुर्गा प्रसाईको कमजोरी के हो भने त्यो अभियानको त्यो टिमको कमजोरी चाहिँ व्यवस्थापन छैन त्यहाँ।
दुर्गा प्रसाईले कहिले भन्छन् मै प्रधानमन्त्री बन्छु भन्छन्, कहिले मै राजा बन्छु भन्छन्, के हो यो?
एकदम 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 सुन्नुहोस् न, त्यो त मलाई थाहा भएन, मै राजा बन्छु भनेर त मैले सुने छैन हेर्नुहोस् होइन। उनी राजाले पनि हिँडे हो, राष्ट्र त फर्काउनु हिँडे हो, तर उहाँकोमा सुन्नुहोस् न, उहाँको
होइन, अहिलेका जुन पूर्व राजाले चाहिँ आँट गर्नु भएन भने अर्कै राजा बन्छ त उनीहरूले भनिसक्नु भयो।
होइन सुन्नुहोस् न, हजुरले भन्नुभयो पूर्व राजा भन्नुभयो हेर्नुहोस्, राजा गुरु बुवामा कदापि पूर्व हुन्न। तपाईँले राजालाई पूर्व राजा भन्ने भने बुवा आमालाई गएर पूर्व बुवा भन्नुपर्छ हेर्नुहोस्, हेर्नु है, शिक्षकलाई गएर पूर्व शिक्षक भन्नुपर्छ हेर्नुहोस्, किनकि त्यो भन्न सक्नुहुन्न, हुँदैन क्या हेर्नुहोस्। राजा गुरु बुवामा कदापि पूर्व हुन्न हेर्नुहोस्। यो कुरो चाहिँ सुधार्नुहोस्, सच्याउनुहोस् होइन, आगामी दिनमा यस्तो कुरा नगर्नु होला। र दुर्गा प्रसाईसम्म मैले कुरा गर्दै थिएँ, भन्दै थिएँ कि तपाईँको व्यवस्थापन छैन, साह्रै फितलो र योजनाकार छैन हेर्नुहोस्। मुख्य कुरो चाहिँ दुईवटा हो, योजनाकार र व्यवस्थापन दुइटै नभएर हो।
अब के त उनी हिरासतबाट निस्कियो भने अब त्यो सबै व्यवस्था मिल्छ होला?
गर्ला नि हेर्नुहोस्, सल्लाह सुझाव अब त सुन्नु, अब त चेतै हो, उसले पनि चेतै होला नि हेर्नुहोस् होइन, यसरी हुँदैन भनेर।
त्यो बुद्धि आउँछ दुर्गा प्रसाईमा? दुई दुई पटकसम्म हिरासतमा पस्नुभयो, बुद्धि फर्केन।
अब दोस्रो सुन्नु न, दोस्रो मान्छे बनाउनु पर्ने रहेछ होइन, तपाईँको म भित्र पर्दा दायाँ पर्दा भन्ने कुरा उनले पनि सोचे होला क्या, चेतै होला। अब हेर्नुहोस्, अब मेरो विचारमा बनाउँछन्,
अब राज्य व्यवस्था विरुद्ध तपाईँहरू भयानक आन्दोलनको तयारी हुँदैछ, सडकमै उत्रिनुहुन्छ अब तपाईँ, आम नेपाली जनता उत्रिन्छ।
हामी मात्रै होइन, आम नेपाली जनता आउँछ क्या अब एकदम एकदम हेर्नुहोस्
तर कतिले भन्दैछ नेपालीमा नेपाली जनता नै छैन, रैती छन्, कसैका पार्टीका झोले छन्।
होइन, यस्तो के सुन्नुहोस् न, अब के हुन्छ भने हेर्नुहोस्, यही नेताका कार्यकर्ता यही नेता कुर्छन् हेर्नुहोस्, आफ्नै कार्यकर्ता आफ्नै नेता कुर्छन्, त्यो अवस्था सिर्जना हुन्छ।
त्यो अवस्था सिर्जना हुन्छ, कसरी गराउनुहुन्छ तपाईँहरू?
हेर्नु है, जनता तपाईँको लेबर यति बेला बौलाइसकेका छन् हेर्नु है, मैले भनिसकेँ।
हो
तपाईँको के हो भने यिनीहरूले चाहिँ तपाईँको राम्रो काम होइन, तपाईँको शिक्षा स्वास्थ्य रोजगारको कुराहरू अब सर्वसुलभ गर्ने काम केही गरेन हेर्नुहोस्।
छैनन्।
अब अहिले ऋण तिर्नलाई ऋण ल्याउने उल्टै हेर्नु है, तपाईँको लेबर एउटाले भैँसी लिएर आयो पारी गर, अब अर्कोले फेरि त पारी त भैँसी बेच्ने हेर्नु ल हेर्नु है।
भैँसीको मासु बेच्ने,
अब यिनीहरूको सोचै त्यहाँमा छ क्या, ल्याउने बेला भैँसी ल्याउँछ, दिने बेला गएर हात्ती दिन्छ हेर्नुहोस् होइन। उनीहरू के भने केवल तपाईँको आफ्नो ज्यान पाल्नलाई होइन, आफ्नो तपाईँको परिवारको बारेमा सोच्ने, पार्टीको बारेमा सोच्ने, त्योभन्दा बढी सोचेको छैन क्या। हामीले तिनीहरूको पार्टी यिनीहरूको कार्यकर्ता बारेमा सोचेका छौँ। अनि त्यस कारणले गर्दा तपाईँको के हो भने अब जनता हजुरको लेबर चाहिँ काङ्ग्रेस एमाले माओवादी केही भन्दैनन्, देशको झन्डा बोक्छन्, सडकमा आउँछन् हेर्नुहोस्। अनि भ्रष्टाचारी पाकेटमार दलाल चोरा खन्ती पाकेटमारहरू जहाँ भेट्दै ठोक्छन् हेर्नुहोस्, जहाँ भेट्दै लहर्छन्। अहिले यति बेला हेर्नु, नेता कुट्न जाऊँ भने जम्मै आउने बेला भइसक्यो अहिले, जनता सबै सडकमा निस्किन्छन् एकदम होइन।
त्यो आक्रोश है युवाहरूमा, जनताहरूमा।
यिनीहरूले केही पनि गरेनन् भने क्या, देश युवा बेच्ने काम बाहेक के गरेर। र सानो कुरो मैले यही जोड्दै हेर्नुहोस्, तपाईँको लेबर चाहिँ उजा कोशी प्रदेशबाट के मन्त्री थिए क्यारे, उनले तपाईँको लेबर चाहिँ जापानमा मान्छे बेचे, बेच्नेलाई चाहिँ कानुन नलाग्ने, उनी सफाइ पाउने छुट्ने, अनि तपाईँको लेबर चाहिँ काम गरेर खान्छु म विदेश पठाइदियो भनेर चाहिँ उनीहरूलाई चाहिँ अब कारवाही हुने हेर्नुहोस्।
जापानमा मान्छे त्यो बेची माग्ने चाहिँ खोरमा छन् नि अहिले
यस्तो पनि राज्य हो, यो देश हो हेर्नु है। अनि त्यस कारणले हजुरको के हो भने जनता तपाईँको आकुल व्याकुल भइसकेका छन् क्या, नेतृत्व कसले गर्दैला भनेर मात्रै कुरिरहन्, पर्खिरहेछन् एकदम।
भइसक्यो। नेतृत्वको खाँचो छ, कमी छ।
नेतृत्वको कमजोरी छ, खाँचो छ, त्यही खोजिरहेछन् जनता यति बेला।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। एउटा क्वेसन सोध्न चाहेँ, विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई कसरी चिन्नुहुन्छ तपाईँले?
हजुर, अब म अहिले उहाँलाई राम्रोसँग नजिकबाट चिनाएको छैन हेर्नुहोस्, तर मान्छेले कुलमानले बत्ती दियो बत्ती दियो भन्छन् हेर्नु है, उज्यालोको गरे भन्छन्।
उज्यालोको पिता भन्दैछन् कुलमान घिसिङलाई।
तर मैले चाहिँ कसरी बुझाएको छु भने त्यो विषयमा चाहिँ प्रधानमन्त्री पनि थियो होला, मन्त्रीमण्डल थियो होला, ऊर्जा मन्त्री थियो होला, त्यो एउटा टिमले दिएको हो क्या होइन, नाम चाहिँ उहाँको मात्रै आइरहेको छ। जस्तै यहीँ मैले सानो कुरो जोडेँ, विदेशतिर त्यो कथावस्तु लेख्ने फिल्महरूमा उहाँको नाम आउँछ क्या, नेपालमा उहाँको नामै आउँदैन। 20 चोटि फाइट हान्छ अनि तपाईँको 19 चोटि फेल, 20औँ चोटि पास भएको त्यो हिरो सुपरस्टार हुन्छ हेर्नुहोस्। 10-12 चोटि तपाईँको पढ्दा पढ्दा घोक्दा घोक्दा एक लाइन दुई लाइन तपाईँको चाहिँ बल्ल बल्ल कण्ठ गरेर घोक्या मान्छे हिरोइन हुन्छ हेर्नुहोस्, उनीहरूको पोस्टरमा नाम जम्मै नाम आउँछ हेर्नु है। त्यस कारणले गर्दा तपाईँ के हो भने अब
तर कुलमान घिसिङले हिजोका दिनमा 18-19 घन्टाको त्यो लोड सेडिङलाई त मुक्त त गरायो नि,
त्यही त मैले भन्दैछु, नाम कुलमानको आयो क्या, टिमले गरे होला नि त गर्नु त होइन, नेतृत्व कुलमानले गर्यो, ठिक छ, मैले के यसमा केही भनिनँ होइन, तर मैले हजुरलाई भने
नेतृत्व त कुलमानको भयो नि। तर अहिले त्यही कुलमान, तपाईँलाई म थोरै कुरा भने, जुन कुलमान घिसिङले अहिले हिजोको दिनमा 18-19 घन्टा लाइन चाहिँ लोड सेडिङ हुने त्यो मुक्त गरे, अहिले जनताहरूको घर घरमा बत्ती बल्यो।
हो हजुर
गत दसैँ तिहारमा पनि तपाईँहरू जति बाल्नुहोस् बाल्नुहोस् भन्नुभयो र त्यसै दिनमा भारतलाई पनि निर्यात गर्यो।
हो, होइन यस्तो छ क्या, यस्तो सुन्नु न,
तर अहिलेका ऊर्जा मन्त्री दीपक खड्काजीले के भन्नुभएको छ? कुलमान घिसिङलाई चाहियो भने 10 मिनटमा हामीले फालिदिन सक्छौँ।
होइन अफिसै त्यहीँ गएर बस्यो नि भने, त्यहीँ गएर बसेन नि त, कुलमान घिसिङ ननाल त्यहीँ गएर बस्यो नि त होइन।
अफिस अहिले त अफिस नै कुलमानलाई रेखदेख गर्नको लागि विद्युत प्राधिकरणमा अफिस छाडे।
हो यस्तो छ क्या, तपाईँको के हो भने कुलमान घिसिङले गरेको काम धेरै राम्रो काम गरेको हेर्नु, सराहनीय काम गर्नुभएको छ। तर कतिले के भन्छन् भने त्यो ट्रान्समिटरहरू पनि सेकेन्ड ह्यान्ड हाल्ने, अब अन्डरग्राउन्डमा तपाईँको तारहरूमा पनि धेरै कमिसन खाएको, करिब 2 अर्ब खाएको, के के केस हाले, के के तपाईँको चाहिँ रमेश खरेलहरूले बोलिरहेको सुन्छौँ हेर्नुहोस् होइन। यी कुरा भोलि अदालतले फैसला गर्ला होइन।
तर रमेश खरेलको विगतको पल हेर्नु भएको छ तपाईँले?
त्यही त सुन्नुहोस् न, राम्रा मान्छे इमान्दार कोही पनि छैन क्या, देश र जनताको बारेमा सोच्ने।
अनि किन आरोप लगाए त कुलमान घिसिङलाई?
सुन्नु, त्यो उनलाई पनि थाहा होला क्या, उनीसँग प्रमाण होला नि त, गगन थापाले हिजो रविलाई भनेको थिएँ है, प्रमाण होला उनलाई, हेर्नुहोस् उनले घरमै आयो होला होइन।
गगन थापाले देखाएको नकल प्रमाण त नक्कली रहेछ, संसदीय समितिले निष्कर्ष निकालिसक्यो।
त्यही त उनीहरूसँग होला क्या। यो अहिलेको समय भनेको हेर्नुहोस्, एकले अर्कालाई आरोप लाउने, अरूलाई सिद्ध्याउने र आफू सिद्धिने खेलै त्यही हो
अब यसरी नै नेपालका मन्त्री प्रधानमन्त्रीहरूले अब के त्यो के अरे आफ्नो मन्त्रालय सार्दै, कसैले विद्युत प्राधिकरण, कसैले कतै, त्यसरी सार्दै गर्दा एउटा अफिस सार्दाखेरि 40 लाख के अरे 50 लाख सकिँदो रहेछ।
एकदम। अब अहिले सुन्नु न, त्यो राज्यको सकिने हो नि त, यिनीहरूको सकिने होइन। तपाईँ हाम्रो तिरेको करबाट सकिन्छ नि,
यसरी नै ढुकुटी सिद्ध्याउँदै गयो भने अवस्था के हुन्छ?
यिनीहरूको कामै त्यही हो। सुन्नु, यिनीहरूको कामै त्यही हो। मैले बारम्बार भन्ने शब्द हेर्नुहोस्, पाडो खानेले बाछो पनि खान्छ सक्छ। जस्तै अहिले दुर्गा प्रसाईमाथि अन्याय भइरहेको छ मानौँ होइन, अब रविको चाहिँ समर्थकले पनि उनलाई अन्याय भएको छ भन्छ होइन, तर म चाहिँ फैसला चाँडै होस् भन्छु। र हजुरको के हो भने अब कुलमानलाई पनि यिनीहरूले सुनियोजित तरिकाले योजनाबद्ध ढङ्गले सक्छन्, सिद्ध्याउँछन्।
कुलमानलाई सिद्ध्याउनै भनेर चाहिँ मन्त्रीज्यूले चाहिँ कार्यकक्षमै कुलमान नभएको बेला चाहिँ अफिस सारिसक्नुभयो।
हेर्नुहोस् है, त्यसपछि बालेनको पालो हेर्नुहोस् होइन, आउँछ हेर्नुहोस्, आउँछ होइन, सबैलाई एक एक दुई एक दुई गरेर सक्ने हो।
बालेनको पालो पनि आउँछ, कसरी आउँछ?
अहिले तपाईँको सुन्नुहोस् न, छुन त यस्तो के, अब उनीहरू सुरक्षा घेराभित्र बढी होला, त्यो नजिक छुन नसके होला, छुन त किन नसक्नु भने मिडिया जमाना छ हेर्नु है।
तर बालेनलाई त कसैले छुन सक्दैनन् भन्छन् नि अहिले त।
अब न्याय सुन्नु न,
बालेनलाई छोयो भने त हजारौँ युवाहरू एक सिटीमै उत्रिन्छन् रे।
न्यायालय उनीहरूको हातमा छ, प्रशासन उनीहरूको हातमा छ, अख्तियार उनीहरूको हातमा छ।
हो
नेपालको तपाईँको चाहिँ दोस्रो तपाईँको लेगोर चाहिँ उसमा परिरहेको छ हेर्नुहोस् होइन, तपाईँको चाहिँ अब भर्सार यिनीहरूले के भन्छ हेर्नुहोस्, त्यो बेरुजी भन्छ कि भर्सार के केमा हालेको छन् क्यारे, 108 कति मुद्दा छ भन्छ अख्तियारमा, त्यो उनीहरूलाई थाहा होला क्या।
हो,
अब तपाईँले भन्नु बालनको पछि 1000 युवा आउँछन्, हजारौँ युवा आउँछन् भन्नुभयो, ती जम्मै सामाजिक सञ्जाल मात्रै हो, कोही पनि आउनु हेर्नुहोस्, कोही पनि आउनु हेर्नुहोस्, किनभने अधिकांश सामाजिक सञ्जालमा त्यो युट्युब चलाउनेमा तपाईँको चाहिँ बोल्ने अथवा टिकटकमा हाल्नेहरू, सामाजिक सञ्जाल लेख्नेहरू अधिकांश विदेश छन्।
सामाजिक सञ्जाल मात्रै हो, वास्तविक रूपमा कोही छैन सडकमा उत्रिने।
मैले हजुर यहीँ बुझाएँ हेर्नुहोस्। अहिले यति बेला तपाईँ के हो भने तपाईँले युवा पुस्ता खोज्नुहुन्छ भने एयरपोर्टमा लाइन लगाइरहेछन्, विदेश जानलाई दिनको 2-5 हजार कति गइरहेछन् हेर्नुहोस्, त्यहाँबाट बच्या कुच्या तपाईँको चाहिँ मेन पावर धाइरहेछन्, तपाईँको चाहिँ यता उसमा स्वास्थ्य परीक्षण गर्न लगाइरहेछन् हेर्नुहोस्, र पुलिस रिपोर्ट लिन लगाइरहेछन् हेर्नु है।
गइरहेछन्। हो,
अधिकांश युवा पिँढीहरू बाहिर गइसकेका छन् होइन, हिँडिसकेका छन् देश।
गइसकेका छन्।
अनि तपाईँले हजारौँ युवा आउँछ, मान्छे आउँछ भन्नुभयो नि, यहाँ भएको मान्छेलाई ऋणै ऋण भन्दा केही पनि छैन, रोगै रोग भन्दा केही छैन, बच्चा कुच्या मान्छे पनि हस्पिटल छ हेर्नुहोस्, जुनसुकै हस्पिटल जानुहोस् त्यहाँ टेक्न पाइन्न, बेडै पाइन्न हेर्नुहोस्, त्यो अवस्था छ। अनि हुने खाने युवाहरू सबैलाई ल्याएर लागुमा लगेर फसाएर तपाईँ लागु औषधमा चाहिँ सबै कारागार हिरासत जेलभन्दा केही पनि छैन हेर्नुहोस्। अनि अरू पनि बचेको चाहिँ मान्छेहरूलाई के छ, च्याप्पा समालेर हाल्दैन, अभद्र शान्ति सुरक्षा दुर्व्यवहार भनेर ठेलिदिइहाल्छ। कहाँ छ मान्छे? आन्दोलन गर्ने मान्छे छैन क्या। त्यस कारणले हेर्नुहोस्, अब त खाडी मुलुकबाट सबैजना आएर यहाँ ठोक्नुपर्ने बेला भइसक्यो,
खाडी मुलुकबाट आउँछन्।
आउनुपर्ने बेला भयो। देशको माया छ, चिन्ता छ, यहाँ परिवार छ, बालबच्चा छ भने अब युरोप अमेरिका त आउँदैन हेर्नुहोस्।
तपाईँ के भन्नुहुन्छ त? अब आन्दोलनको एउटा मोडालिटी बन्दै गर्दाखेरि अब युवाहरूलाई कसरी तपाईँहरू जस्ता अभियन्ताहरूले, तपाईँहरूको टिमले कसरी जागरुकता गराउँछ त? अब
म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, के हो भने यति बेला अब यो सङ्गठन बनाएर तपाईँको चाहिँ पार्टी खोलेर यिनीहरूले तपाईँको कसैले टिक्दैन हेर्नुहोस्, एकवटा मुद्दामा झुटा तपाईँको चाहिँ आरोप लगाएर फसाइन्छ हेर्नुहोस् है।
नयाँ युवाहरूलाई नयाँ स्वतन्त्रता टाउको उठाउन दिन्न।
अब मैले एकदम मैले अब के भन्छु नि युवालाई हेर्नुहोस्, तपाईँको चाहिँ क्रान्ति एकजना सुरुवात हुन्छ हेर्नुहोस्, हेर्नु है, जसले जसरी जान सुरु गरे पनि अब अदालतले दोषी ठहरेका, राज्यले नसमाएका प्रशासनहरूले हेर्नु है, हत्यामा पनि छन् दुनियाँ होइन, तपाईँ बलात्कारमा पनि छन्, दुनियाँ घटना छ क्या। अनि यिनीहरूलाई च्याप्पा समालेर जनता अदालतमा बुझाउनु पर्छ हेर्नुहोस्, चाहे माइतीघर होस्, चाहे खुल्ला मञ्च होस्, कहाँ हुन्छ
केही दिन अगाडि प्रचण्डजीले पनि भन्नुभयो नयाँ गणतन्त्रका फुलहरूलाई के अरे शासकको दण्डले चाहिँ तह लगाउने होइन कि जनताको अदालतले चाहिँ तह लगाउने हो भन्ने कुरा गर्नुभयो।
होइन।
कस्तो लाग्छ?
सुन्नु न, पछिल्लो समय उनलाई पनि मलाई उनको बुझाए पनि मैले यसो बुझ्दाखेरि आँखाको पट्टि कान ठेडी खुले जस्तो लाग्छ हेर्नुहोस्, हेर्नु है। उनले पनि तपाईँको लेखबर चाहिँ जुन अहिले बोल्ने कुरा गर्ने कुरा व्यवहारमा पनि अब हार खाएर देशको बारेमा केही सोचे हो कि जस्तो लाग्छ हेर्नुहोस्।
होइन, त्यो केही चाहिँ तपाईँको बुझिया छन् कि जस्तो लाग्छ। अब हिजो पदमा हुँदाखेरि हैसियतमा हुँदाखेरि केही गर्न सक्नु भएन, अहिले बाहिर आएपछि चाहिँ त्यो बोलिरहनु भएको छ। र तपाईँको अहिले के हो भने यति बेला जनता चाहिँ जो जहाँ छ त्यहीँबाट आफै उठ्नुपर्छ हेर्नुहोस्, चाहे ओडामा पनि भ्रष्टाचार भइरहेको छ हेर्नुहोस्, मौलाइरहेको छ होइन, जुनसुकै तह र तबकामा भइरहेको छ हेर्नुहोस्, यो चाहे प्रदेशको कुरा गर्नुहोस् चाहे सङ्घकै कुरा गरौँ होइन, यिनीहरूलाई हामीले च्याप्प समाएर लिएर आएर जनता अदालतमा बुझाउने हेर्नुहोस्।
भइरहेछ।
नभए प्रहरी प्रशासनमै तपाईँहरूले समाउनु सक्नु भएन, हामीले समायौँ, हामी समाउनु सफल भयौँ, लाउनु भनेर दिनुपर्छ हेर्नुहोस्। नत्र अहिले के हो भने तपाईँको न्यायालय न्यायालय छैन हेर्नुहोस्, प्रशासन प्रशासन छैन हेर्नुहोस्, अख्तियार अख्तियार छैन हेर्नु है, दिनदेखि असहाय गरिबले न्याय नै पाउन्न हेर्नुहोस् होइन। तपाईँको चाहिँ यो कानुन भनेको दिनदेखि असहाय गरिबलाई लिएर आएको छ क्या, हुने खानेले त तपाईँको किनिदिइहाल्छ, पैसाले किन्छ होइन, तपाईँको चाहिँ पावर पहुँच जम्मै कुरो छ क्या उनीहरूसँग हेर्नुहोस्।
किनिदिइहाल्छ,
तर हामीहरूसँग जनतासँग अहिले केही पनि छैन। जनता के हो भने जनता फेरि एकजुट हुने समय पनि छैन क्या, किनभने कोहीलाई एमाले बनाएको छ, कोहीलाई माओवादी बनाएको छ, कोहीलाई काङ्ग्रेस बनाएको छ, कोहीलाई राप्रपा बनाएको छ, कोहीलाई मधेसी दल बनाएको छ, विभिन्न पार्टीमा बाँड्दैछ हेर्नुहोस्। अनि यिनीहरू यो टाउकेहरू शेरबहादुर केपी प्रचण्डहरू चाहिँ अँगाल मारेर सँगै एउटै टेबलमा बसेर चेस गरेर खान्छन् हेर्नुहोस्। यिनीहरू शेरबहादुरले केपीलाई कुटेर कहिले कसैले सुने छैन, केपीले तपाईँको चाहिँ प्रचण्ड कुट्यो भने कोही नामै आउन्न, त्यो कुरै हुँदैन हेर्नुहोस् होइन। तपाईँको चाहिँ केपीले फेरि अर्कोलाई मुख छोडे थर्कायो भने कोही कुरै आउँदैन हेर्नुहोस् होइन। अनि हामीलाई चाहिँ के भने बोलेको बना विद्युतीय ऐन के के ल कारवाही गरेर ल राखिहाल्छ हेर्नुहोस् होइन, अभद्र अरे शान्ति सुरक्षा अरे सुध्रिहाल्न ल समाउने हाल्ने त्यो प्रक्रिया भइरहेको छ क्या। अब अहिले चाहिँ के भने यति बेला बुझ्ने हो भने जनता एकजुट हुने बेला हो, नेतृत्व हेर्ने बेला होइन, जनता एकजुट हुने बेला हो हेर्नुहोस् होइन।
एकजुट हुने बेला हो,
हाम्रो उद्देश्य के हो, गन्तव्य कहाँ हो, त्यो सोच्ने बेला हो हेर्नुहोस्। जस्तै यहाँ हजुरको चाहिँ बसपारबाट मानौँ डे गाडी नाइट गाडी छुट्छ हेर्नुहोस् होइन, तपाईँको चाहिँ त्यहाँ काँक्रेभिट्टासम्म गाडी जाने मान्छेहरू चढिरहेको हुन्छ क्या, त्यहाँ कसैले कसैले चिन्दैन नि, तर एउटै गाडी चढिरहेको हुन्छ क्या। अहिले हामीले त्यो सोच्नु पऱ्यो हेर्नुहोस्। अब यी थोत्रा बुढाहरूलाई मात्रै होइन कि युवा पनि रोगी त होला हेर्नुहोस्, बुढालाई म त्यो उमेरको हिसाबले जोड्दिनँ, तर हामीले तिरेको करबाट यिनीहरूलाई कति पाल्ने भने क्या, सधैँ बिरामी भएको छन्, सधैँ हस्पिटल भर्ना भएको छन्, विदेश गएका छन्, हाम्रै पैसा खाछन् होइन।
खाछन्,
तपाईँको चाहिँ देश करिब 25-30 करोड ऋणमा डुबाइसकेका छन्, अब अझै पनि ऋण, त्यो ऋण तिर्न ऋण लिने रे हेर्नु है। हाम्रो टाउकामा तपाईँको चाहिँ 80-90 हजार कति ऋण पुर्याइसके, अनि अझै ऋण थप्या थपै छन्। जनता चाहिँ तपाईँको चाहिँ लिएर गएर यार अचानक भएर कति बस्ने के? म त जनतालाई हजुरले भन्नुभयो के सुझाव दिन चाहनुहुन्छ भने तिनवटा उपाय छ हामी चाहिँ हेर्नुहोस्, तिनवटा विकल्प छ।
के छन्?
एक, पासपोर्ट बनाउने, गुड बाई नेपाल भन्ने हिँड्ने, त्यसले देख्न पर्यो भोग्न परेन हेर्नु है, देशै छोडेर हिँड्ने, पासपोर्ट बनाएर गोजी हालेर हिँड्ने।
1 2 3
दुई, अचानक भएर बस्ने हेर्नु है, तपाईँको चाहिँ यिनीहरूले जे जे भने त्यही मान्ने, वडामा कर तिर्ने, गाउँपालिका तिर्ने, नगरपालिका तिर्ने होइन, तपाईँको राजनीतिक दलको चाहिँ अब लाई तिर्ने हेर्नुहोस् होइन, उनीहरूले माग्छन् बुझाउने। तपाईँको लेखबर चाहिँ जसले जे जे भन्छन् गधाले चाहिँ काम गर्ने, गोरुले चाहिँ काम गर्ने बस्ने अचानक भएर। तिन हेर्नुहोस्, यी भ्रष्टाचारी दलाली पाकेटमारहरूलाई जहाँ भेट्दै ठोक्ने लखर्ने, त्यो त उपाय छैन हेर्नुहोस्। मैले देखेको त्यो तिनवटा हो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।